राष्ट्रिय जनमोर्चाद्वारा आयोजित यो राष्ट्रियता गणतन्त्रको रक्षा गरौँ, संघीयताको खारेज गरौँ भन्ने नारासहित देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाले तत्कालीन देशको परिस्थिति र पार्टीको आफ्नो दृष्टिकोणलाई जनताको बीचमा प्रष्ट पार्नको लागि देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गर्न गइराखेको छ। त्यस अन्तर्गत आज काठमाडौँको यो चोकमा हामी पार्टीको नीति विचार जनताको बीचमा राख्नको निमित्त हामी उपस्थित भएका छौँ र उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मूल रूपमा देश अहिले एकदमै जर्जर अवस्थाबाट अगाडि गुड्जिराखेको छ। राजनैतिक रूपमा देश तरलताको अवस्थाबाट अगाडि गुड्जिराखेको छ। देशमा जेनजी आन्दोलनपछि देशको राष्ट्रियता, सार्वभौमता र राष्ट्रिय अखण्डताको विषय एकदमै उठिराखेको छ। अहिले जब देशमा जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन हुनुपर्ने आवश्यकता किन सिर्जना भयो भन्दा योभन्दा पहिला 46 सालभन्दा पछि, अझ त 2017 सालभन्दा पछि सरकारमा गएका राजनैतिक पार्टीहरू विशेष गरी बहुदलीय व्यवस्था र गणतन्त्र आइसकेपछि सत्तामा गएका राजनैतिक पार्टीहरूको गलत प्रवृत्तिको कारण जनतामा एउटा खालको असन्तुष्टि पैदा भइराखेको थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले आफ्नो भोट बढी भएको आधारमा, सिट बढी भएको आधारमा आफ्नो कार्यकर्तालाई पोषण गर्ने, आफ्नो घर बनाउने, भ्रष्टाचार गरेर देशलाई लुट्ने जुन प्रवृत्तिका साथ देशमा यो लामो समय उनीहरूले राज्य सत्ता सञ्चालन गरे, त्यो नेपाली जनतामा सह्य भएको थिएन। त्यसका विरोधका स्वरहरू ठाउँ ठाउँबाट उठिराखेका थिए र राष्ट्रिय जनमोर्चाले सदनदेखि सडकसम्म निरन्तर रूपमा भ्रष्टाचारका विरुद्ध, यी राजनैतिक पार्टी सत्तामा गएर जनताका विरुद्ध गर्ने जनविरोधी गतिविधिका विरुद्ध राष्ट्रिय जनमोर्चाले आफ्नो आवाज उठाउँदै आइराखेको थियो र राष्ट्रिय जनमोर्चाले त्यो उठाउँदै आइराखेका मुद्दाहरू अहिले जेनजीको नामबाट अगाडि आए। हामीले भ्रष्टाचारको विरोध गरेका थियौँ। मूल रूपमा जेनजी आन्दोलनको जुन एउटा अवस्था सिर्जना गर्यो, जेनजीले मूल रूपमा तीनटा कुरा उठाएका थिए। अहिले भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारका विरुद्ध भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध हटाउनुपर्छ भन्ने मूल रूपमा यिनी विषयहरू उठेर आन्दोलन सुरु भएको थियो र त्यो आन्दोलनलाई तत्कालीन सरकारले, केपी ओलीको सरकारले दबाउने नाममा निहत्था विद्यार्थीमाथि एउटा नरसंहार मचाउने काम गर्यो र त्यसको परिणाम देशमा एउटा अराजकता सिर्जना भयो। भदौ 24 गते देश खरानी भयो। सिंहदरबार लगायतका देशका महत्त्वपूर्ण ठाउँहरू जले, देश एउटा भग्न अवशेषको अवस्थामा पुग्यो र त्यो आन्दोलनले अहिले पनि अझ मूल त्यो आन्दोलनले अहिले पनि नेपाली जनतालाई निकास दिन सकिराखेको छैन। अहिले पनि देश एउटा अस्थिरताको अवस्थामा अगाडि बढेको छ। अहिले जुन सरकार बनेको छ, त्यो सरकार मूल रूपमा जुन संवैधानिक प्रक्रियाबाट बन्नुपर्ने सरकार अहिले संवैधानिक प्रक्रियाबाट बन्न सकिराखेको छैन र अर्कोतिर यो सरकार एउटा आन्दोलनको अवस्थाबाट अगाडि आएको, एउटा आन्दोलनले सिर्जना गरेको वातावरणबाट गठन भएको एउटा अवस्था पनि छ। त्यसकारण हामीले अहिले भनेका छौँ, यो सरकारले तत्काल चुनाव गराउनुपर्छ। यो संविधानलाई एउटा संवैधानिक बाटोमा अगाडि लिनको लागि यदि संविधानलाई अगाडि हामीले बढाउन सकेनौँ भने देश एउटा अस्थिरताको बाटोमा अगाडि जान्छ। त्यसकारण संविधानलाई पालना गर्न, संविधानलाई एउटा ट्र्याकमा ल्याउनको लागि यो सरकारले जुन चुनाव घोषणा गरेको छ, यो चुनाव हुनुपर्छ। यदि यो चुनाव हुन सक्ने अवस्था सिर्जना भएन भने प्रतिनिधि सभाको पुनर्स्थापना गरेर भए पनि यो दुईटै अवस्थाबाट देशलाई निकास दिने प्रयत्न गर्नुपर्छ। त्यसकारण देशले संवैधानिक बाटो बिरायो भने अन्तर्राष्ट्रिय शक्तिहरू खेल्ने मौका पाउँछन्। देश एउटा अन्तर्राष्ट्रिय शक्तिको एउटा क्रीडा स्थल बन्न सक्छ। त्यसकारण हामीले विशेष गरी यो जेनजी आन्दोलनपछि जुन एउटा परिस्थिति सिर्जना भयो, त्यो जेनजी आन्दोलन एउटा निस्वार्थ भावनाले उठे पनि त्यसको आन्दोलनको अन्तत विभिन्न साम्राज्यवादी शक्तिहरूले, विभिन्न देशका विभिन्न अवसरवादी र प्रतिक्रियावादी शक्तिहरूले समातेर त्यो आन्दोलन अन्तत एउटा अराजकतामा जाने अवस्था सिर्जना भयो। त्यसकारण त्यो अराजकताबाट बचाउनको लागि अब देशका सबै जनताहरू सचेत भएर उठ्न जरुरी छ। नेपाली जनताहरू सचेत नभइकन यो देश अगाडि बढ्न सक्दैन। राष्ट्रिय जनमोर्चाले, नेपाल कम्युनिस्ट पार्टी मसालले जनताको बीचमा जहिले पनि भ्रष्टाचारको विरोध गर्दै आइराखेको छ। देशमा भएका गलत प्रवृत्तिको विरुद्धमा, राजनैतिक पार्टीका गलत विचारको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेको इतिहास छ। त्यसकारण अहिले पनि हामीले भनेका छौँ, यो देशमा राष्ट्रिय जनमोर्चाले जुन नीति लिएको छ त्यसको पक्षमा आम नेपाली जनता जान जरुरी छ। र मूल रूपमा यो देशको अस्थिरता फैलाउने अर्को कुरा भनेको सङ्घीयता हो। यदि यो सङ्घीयतालाई हामीले खारेज गर्न सकेनौँ भने यस्ता विभिन्न अझै पनि अरू आन्दोलनको आवश्यकता सिर्जना हुनेछ। यो सङ्घीयताको कारणले गर्दा देश आर्थिक रूपमा कंगाल हुँदै गइराखेको छ, टाट पल्टिँदै गइराखेको छ। त्यसकारण देशको आर्थिक अवस्था, सामाजिक अवस्था र राजनीतिक अवस्थाको सुधारको निमित्त पनि यो प्रादेशिक संरचनाको खारेज गर्नुपर्ने जरुरी छ। प्रदेशलाई खारेज गरेर विकेन्द्रीकरणको आधारमा स्थानीय स्वशासन कायम गरेर मात्रै देशले निकास पाउन सक्छ। त्यसकारण राष्ट्रिय जनमोर्चाले जनताको बीचमा यिनै कुराहरू ल्याएर आइराखेको छ। यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चाको झन्डा मुनि गोलबद्ध हुन र देशको पक्षमा, राष्ट्रको र राष्ट्रियताको पक्षमा आवाज उठाउन आग्रह गर्दै मेरो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।